यति बेला ठ्याक्कै चाहिँ अब सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा चाहिँ चर्चाको विषय बनेको छ। र यतिखेर राधिका दासीलाई वेदिकाले चाहिँ जुन किसिमबाट चरित्र हत्या गर्ने हिसाबले विभिन्न किसिमको प्रमाण सार्वजनिक गर्ने भन्दै गर्दा अब 20 गते अमेरिकाबाट फर्किसके पछाडि एकै ठाउँमा बसेर चाहिँ राधिकाजीले पनि यो विषयमा चाहिँ कुराकानी गर्छु भन्दै गर्दाखेरि यति बेला अब विभिन्न किसिमका उहाँहरूको शुभचिन्तकले प्रेसर दिइसकेपछि राधिकाले आफै वेदिकाले यति बेला सोसल मिडियामा विभिन्न किसिमको प्रमाणहरू ल्याइरहेको छ होइन।
हजुर,
यो घटना के हो खासमा तपाईँको? अब एकअर्कालाई गर्न खोजेको यो महिलाको दुश्मनी महिलै भनिन्छ एक हिसाबले होइन, दुईजनाको बिचको टसललाई कसरी लिइराख्नु भएको?
म राधिका दासीजीलाई चाहिँ एउटा वाचिका भन्ने हिसाबले चिन्छु।
हजुर
उहाँ चाहिँ एउटा रामायण या महाभारत, उहाँ एउटा पुराण सप्ताह भन्दै हिँड्ने महिला कथा वाचिका भनेर मैले चिनेको अनुसार उहाँ सुन्दरी हुनुहुन्छ, राम्री हुनुहुन्छ र उहाँको बोलीको मिठासले गर्दा हामी सबै नेपाली जनता पग्लेका हौँ, यसमा दुई मतै छैन।
एकदम कथावाचिका। हजुर हो, एकदम एकदम।
उहाँले नेपाली जनताको एकदम नै ऊ पाउनु भएको छ, आशीर्वाद पाउनु भएको छ।
हजुर।
हरेक नेपाली जनताले उहाँलाई मन पराउँछन्, दुई चारजना मन नपराउँछ जहाँ पनि भइहाल्छ।
एकदम।
योभन्दा भन्दै पनि देविकाजीले चाहिँ जे प्रमाण सुकै होस्, उहाँले कसैलाई ठग्नु भएको होइन, कसैसँग लुट्नु भएको होइन र कसैलाई झुट बोल्नु भएको होइन। एउटा उसमा ब्यासमा बसेर उहाँले नेपाली जनतालाई कुनै कुरा उपदेश हाँसी मजाक आफ्नो मिठो स्वरबाट गरिरहेर कमाउनु भएको कुरामा यसमा टिप्पणी गर्नु चाहिँ मलाई चाहिँ चित्त बुझेन। अरू धामी झाँक्रीलाई जति टिप्पणी गर्नुभयो देविकाजीले एकदम सेलुट योग्य छ।
हजुर।
तर देविका जुन हुनुहुन्छ राधिका दासीजी, राधिका दासीजी ठग चाहिँ पक्कै होइन है, किनभने उहाँले झारफुक गरेर पक्कै पनि कमाउनु भएको होइन मेरो विचारमा भन्ने हो भने।
हजुर।
उहाँले एउटा ब्यासमा बसेर नेपाली जनताहरूलाई कुनै पनि जानेको नजानेको आफूसँग जति सक्षम हुनुहुन्छ त्यो अनुसारको शिक्षा दिएको जस्तो मलाई चाहिँ लाग्छ।
अब धर्मको नाममा ठगी भयो भन्ने कुरा देखियो एउटा, जस्तो अर्को चाहिँ अब विशेष गरेर उहाँको पीडाको कुराहरू सुनाएर आँसुको व्यापार गरियो भन्ने कुरा आयो।
हजुर, हेर्नुहोस्, कसै म गएर त्यहाँ बाटोमा रोएर बसेँ भने कि मलाई पैसाको थुप्रो ल्याइन्छन् र त्यो मेरो आँसु हेर्नु सबै नेपाली जनता आउँछन् र पक्कै पनि।
कोही न कोहीले सहयोग त गर्लान्।
यो हेर्नुहोस्, आँसु त त्यो आउँछ नि, जब मलाई दुःख परेको कुरा सम्झेँ भने, अहिले मलाई दुःख परेको कुरा तपाईँले निकाल्नुभयो भने मलाई नि आँसु आउँछ। त्यो हेर्नुहोस्, आफूले भोगेको कुरा जब आउँछ नि, वाचन हुन्छ नि, त्यो बेलामा आँसु पक्कै पनि आउँछ। यसमा दुई खुसीको नि आँसु आउँछ र दुःखको पनि आँसु आउँछ। त्यो भन्दा नि महिला हामी नि एकदम नै कमजोर मुटु भएका, हेर्नुहोस्, हामी खुसीमा नि एकदम रोइदिन्छौँ र दुखीमा नि रोइदिन्छौँ, भावुक हुन्छौँ।
एकदम स्वभावले भावुक हुन्छ तपाईँहरू।
यो कारणले भएको उहाँले कुनै पनि नेपाली जनतालाई झुक्क्याउनलाई र रोएर देखाउनु भएन। किन झुक्किने, रुँदैमा झुक्किनुपर्छ भन्ने छ र यो कुरा चाहिँ म मान्दिनँ है।
हजुर हजुर।
फेरि
होइन, हिजो संवाद गर्दै गर्दा एकजना पण्डितले पनि के भन्नुभयो भने वास्तवमा जुन हिसाबमा भाव आउनु पर्थ्यो उहाँको कथामा त्यो भाव चाहिँ पाउन अलिकति गाह्रै छ, तर सोलो डोलो तपाईँको चाहिँ उहाँले मिलाएर जुन किसिमले कथा वाचन गर्नुहुन्छ
हेर्नुहोस्, भाव जो पनि पण्डितले आफूले आफूलाई नै मपाई भन्छन्। उहाँ पण्डित पनि कहाँको पण्डित हो, के पण्डित हो उहाँ पनि, उहाँ हो एउटाले खुट्टा यहाँ कस्तो भने नि आफू सर्वे सर्वा ठान्छन्, अरूलाई सबैले जिरो नै देख्छन्।
त्यसै भन्नुभयो उहाँले, कथावाचकै हुनुहुन्छ।
मभन्दा यो राम्रो हुन्छ कि, मभन्दा यो राम्रो हुन्छ कि भन्ने यहाँ नि प्रतिस्पर्धा छ। हामी नेपालीको बानी यही खराब हो, कोही राम्रो भएको देख्नै चाहँदैनौँ। उदाहरणको लागि म त बालेन्द्र शाहलाई नै देख्छु, प्रधानमन्त्री भएर राम्रो काम गर्न आयो, अहिले 36 वर्ष भरौटेहरूले खुट्टा तान्नलाई जे पनि गरेका छैनन्, माइतीघर मण्डलमा सधैँ रोइलो। यही कुरा हो यो। हेर्नुहोस्, उसमा पनि कथा वाचिकामा पनि अब उनको एकदम नै हाई हाई भयो राधिकाजीको, हरेक ठाउँमा वाउ राधिका दासीको भनेर हामी पनि मोबाइलमा हेर्छौँ नि त उहाँले बोलेका कुराहरू, उहाँले बोलेका बाणीहरू, उहाँको सुमधुर स्वर, उहाँले मुसुक्क हाँसेको हामीलाई मनपर्छ, हामी हेर्छौँ।
हजुर।
ओ जसलाई मन पर्दैन आफूले गरे मात्रै सर्वश्रेष्ठ ठान्छ। यो पनि उहाँहरू पनि ढोङ्गी त हुनुहुन्छ होला नि सायद।
तर तपाईँले भने जस्तो उहाँले एउटा प्रमाण पेश गर्नुभएको छ, एउटा ट्रस्ट महायज्ञ गरेर एउटा ट्रस्टको नामबाट एउटा त्यहाँ आश्रम बनाउनको लागि भनेर चाहिँ महायज्ञ गर्नुभयो, पैसा सङ्कलन भयो, भइसकेपछि खर्च कटौती गरेर बाँकी भएको पैसा चाहिँ ट्रस्टमा जम्मा नगरेर व्यक्तिगत रूपमा पैसा लगेर जानुभयो भन्ने आरोप लाउनु।
हजुर हजुर, हेर्नुहोस्, अब यस्तो त कैयौँ घटनाहरू देखिन्छ, आफूले वाचन गरेकोबाट पैसा उठेको यो मात्रै होइन। अस्ति भर्खर यहीँ के अरे बनकालीमा त्यत्रो महायज्ञ भयो, करोडौँको व्यापार भयो, त्यसमा दुई मात्रै छैन हेर्नुहोस्। र त्यो मात्र होइन, पोखरामा यज्ञ गरियो, करोडौँको व्यापार।
एकदम
यो चाहिँ धर्मको नाउँमा व्यापार सुरु भएको छ र कमाउ धन्दा मैले देखाएको चाहिँ यहाँ चाहिँ भगवानको नाउँमा भगवानलाई बेचेर यहाँ कमाएर खाने भाँडो बनाइदियो क्या, यो गलत हो।
हजुर
हामी हिन्दू उसमा आस्थामा उ गर्छौँ, हिन्दू धर्मलाई हामी एकदम नै मान्छौँ, तर हिन्दू धर्महरू यति लुटेरा बने कि ठग, ढोङ्गी र लुट्ने, भगवानको नाममा यति व्यापार गरिरहेछन् कि ठगको व्यापार, यो एउटा गलत हो। भगवानको नाम बेचेर ठगी व्यापार गरे गर्नुभएको छ भने उहाँ पनि कानुनको दायरामा आउनुपर्छ।
हो, कतै राधिकाजीले पनि यस्तै गर्नुभएको हो कि भन्ने आधार हो क्या।
किनभनेदेखि नि भगवानको नाउँमा जसले ठग गर्छ नि त्यो मान्छे कुनै पनि माता पनि होइन, कुनै साधिका पनि होइन, र कुनै पनि के भन्ने माता पिता भने के? म सबभन्दा पहिला यो क्वेसन उ गर्न चाहन्छु उहाँहरूको अगाडि। माता पिता भने हामीलाई जन्म दिने आमा बाउलाई भन्छौँ हामी माता पिता।
एकदमै।
माता भने मान्छे नि, माता भने एउटा मात्रै हुन्छ, किनभने बच्चा जन्म दिनेलाई मात्र माता भनिन्छ। सबैको माताले त सबैको दुलासमा सुत्दै हिँड्नु पर्यो नि, अनि छोरछोरी जन्माउनेलाई मात्र माता भनिन्छ कि गुरुजी भन्नुहोस्? मैले एनालाइसिस गरे अनुसार माता भने आफ्नो छोरछोरीले मात्रै भन्छन्, अनि अर्काको छोरछोरीले माता भन्दा त के अर्काको छोरछोरीको बाउसँग शारीरिक सम्बन्ध राखेर जन्माएको हुनु पर्यो। माता पिताको अर्थै थाहा छैन, अनि माता र पिता भनेर यहाँ ढोङ्गी गरेका छन्। हेर्नुहोस्,
फेरि वैदिक सनातनी अथवा धामी झाँक्रीले तपाईँले यो भन्दै गर्दा त फेरि विरोध, चर्को विरोध आउला।
विरोध गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, तर विरोध गर्ने नि हामी त के धर्मको नाउँमा ठगेर खाँदैनौँ, यो कुरा पनि ऊ हुन्छ। हेर्नुहोस्, र अर्को कुरा, यहाँ त धामी झाँक्री यति टिका लाउँदैमा मैले अहिले रातो टिका यत्रो लाएर दुई चारवटा रुद्राक्षको माला उ गरेर मैले किनभने आज साडी पनि मेरो गेटअप पनि यस्तै छ, मैले यति लामो जिउरो गरेर कपाल झ्याङ्ग्रो झुन्नु गरेँ भने म नै माता भन्छु नि।
एकदम।
किन म जे माता नि बन्न सक्छु नि, मनकामना माता नि बन्न सक्छु, पाथिभरा नि बन्न सक्छु, पलाञ्चोक भगवती माता, दक्षिण काली माता, मलाई जे पनि चढ्न सक्छ।
पाथीभारामा त स्टाइल होइन।
किनभने झुटको खेती हो यो। कुनै माता भगवान जिउमा चढ्ने भएदेखि उहाँहरू दुई चार पैसा कसैले दिन्छन् कि म त्यसको झारफुक गरेर खाउँला भनेर बस्नुहुन्छ? उहाँहरू त गुरु कहाँ कहाँ हुनुहुन्छ नि। यो त सबै खाने बाटो एउटा, किनभने दुःखै नगरिकन मान्छेहरू आउँछन्, 1000 रुपियाँ चढाउँछन्, फलफुल आउँछ, चामल आउँछ, हरेक कुरा आउँछ, दुःख गर्न पर्दैन, हाँसेर टक्क सिंहासनमा बस्यो, नेपाली जनतालाई मूर्ख बनाइदियो, खायो, यो लुट्ने धन्दा हो, ठग धन्दा हो।
यसमा तपाईँको पनि चर्को विरोध छ उसो भए होइन?
मेरो पनि चर्को विरोध छ, किनभने यहाँ माता पिताको नाउँमा नि
कसैले गुरु मानेर तपाईँको केही तन्त्र मन्त्र सिकेर गरेको छ भने, राम्रो भएको छ भने,
तन्त्र मन्त्र भने के? तन्त्र मन्त्र सिक्ने मान्छेले राजाको हत्यारा कसले गरेको ल पत्ता लगाइदिनुहोस्। एकजना गुरु मात्र आएर राजालाई मार्ने व्यक्ति यो मात्र भनिदिनुहोस्, तपाईँहरूलाई म हिरा जवाहरातले नि पुजेर नि तपाईँहरूलाई यस्तो सिंहासन बनाएर राखिदिन्छु, ल तपाईँले बिलिभै गर्न सक्नुहुन्छ। ल त्यसरी प्रमाण ल्याइदिनुहोस् मलाई, राजाको हत्या कसले गरेको र राजाको हत्यारा को हो भन्ने मात्र पत्ता लगाइदिनुहोस्। हिम्मत छ? खालि नेपाली जनता सोझा हामी नेपाली जनतालाई मूर्ख बनाएर ठगी खाने भाँडो हो, भगवानको नाउँमा ठगी खाएका हुन्, अरू केही पनि होइन। रुद्राक्षको माला लाउँदैन, टिका लाउँदैन, माता पिता कोही हुँदैन। मैले अघि नै भने माता भने आफूले छोरछोरीले जन्म दिएकोलाई मात्रै माता हुन्छन् र पिता भने नि त्यही हो।
धामी झाँक्री भनेको त अलिक विश्वास त के नि के छ नि त।
गुरु भन्नुहोस् न, गुरु भन्नुहोस्, गुरु भन्न मिल्छ, उहाँ साधु भन्न मिल्छ, बाटिका भन्न मिल्छ, तर माता पिता भनिदिएर चाहिँ भन्न मिल्दैन।
एकदम।
मेरो पनि नितान्त कुरा भन्ने हो भने
तर तपाईँको एकजना भनौँ न चाहिँ अब जुन सुर्खेती माता आफूले एउटा पेसा जस्तै गरिराख्नु भएको थियो उहाँले विशेष होइन, जब वेदिकाजीले चाहिँ अब एउटा सोमा रजतपट सोमा गएर आरोप लागिसके पछाडि उहाँले त्यो सहन नसकेर विशेष सेवन गर्नुभयो, यति बेला आइसियुमा हुनुहुन्छ।
हजुर हेर्नुहोस्,
त्यो लेभलको तपाईँको चरित्र हत्या गर्नु त पक्कै पनि राम्रो त होइन होला नि।
चरित्र हत्या हेर्नुहोस्, उहाँहरूले व्यापार हो, उहाँहरूले खानु भएको छ गरेर। म चाहिँ के भन्छु भने सरकारलाई
किन सहन सक्नु भएन? उहाँ त माता हो, शक्तिशाली हुनुपर्ने हो।
हो हुनु पर्थ्यो नि, अर्कालाई बचाउने मान्छे आफू बच्न किन सक्नु भएन र आइसियुको त उसमा पुग्नुभयो त। उहाँ त बिख खाए पनि बाँच्नु पर्ने, सर्पले टोके नि बाँच्नु पर्ने, जे भए पनि उहाँलाई केही हुनु नपर्ने, किनभने शक्ति भएको मान्छे हो नि त, यदि माता पुग्यो भने हो।
लाइभमै आएर खाइदिनु भयो विष।
अनि उहाँ माता हुनुहुँदो रहेछ त, माता हुने मान्छे त आइसियुमा भर्ना हुन जानु पर्दैन थियो नि, किन उहाँले हस्पिटलको शैय्यामा जानुभयो त? उहाँले त आफैले आफूलाई झारफुक गरेर झार्नु पर्थ्यो नि त्यो विष, तर किन सक्नु भएन त? यो सबै दैविक शक्ति छ भनेर नेपाली जनतालाई मूर्ख बनाएका हुन् र खाने एउटा व्यापार गरेका हुन् र व्यापार गरेर खान पाइन्छ। तर म सरकारलाई के अवगत गर्न चाहेँ भने एउटा धर्मको नाउँमा ठगेका छन्, उहाँहरूलाई पनि ट्याक्सको दायरामा ल्याउनु पर्यो, किनभने उहाँहरू त लुटे धन्दा भयो।
हजुर, एकदम। अनि स्थानीय सरकारले के हेर्छ भन्ने कुरा पनि हो नि।
यहाँ त माता पिताहरूलाई केही गर्यो भने आफूलाई केही हुन्छ कि भन्ने डर मान्छेलाई छ क्या।
एकदम।
डरै मान्ने हो भने आज वेदिकाजीले सबैको खोलिदिनु भएको छ पोल।
भण्डाफोर गरेको छ, उहाँलाई त बान हान्नु पर्थ्यो।
उहाँलाई बाण हानेर त्यही बेला नै उहाँले ढालेर मरिसक्नु पर्थ्यो।
एकदम।
आजसम्म उहाँ हाँसेर बोलेर हिँड्नु भएको छ भनेपछि यो सबै ढोङ्गे छ नि त, यहाँबाट पनि विश्वास गरौँ न। अझ हामी हेर्नुहोस्, तेलले भुँडीमा उ गर्यो भने सबै रोग जान्छ अरे भने एउटा के गुरु भन्ने हो, तेल बाबा, ओहो तेल बाबा, तेल घसेर भुँडीको रोग जान्छ अरे,
तेल बाबा पानी छम्किएपछि तपाईँको क्या भुँडीको मात्रै सबै रोग नि भएभरको जम्मै रोग।
हेर्नुहोस् जान्छ अरे भनेपछि यो सबै खाने बाटो हो, धर्म बेचेर हामी खाँदैछौँ। यो एउटा गलत प्रविधि भइरहेछ र सरकारले नियन्त्रण गर्ने भन्दा पनि यसमा ट्याक्सको दायरामा ल्याउनुपर्छ।
एकदम।
जो जो मान्छे छ त्यस उहाँहरूलाई चाहिँ दर्ता गर्नुपर्छ भनेर लगाइदिनु पर्यो क्या। दर्ता गरेर ट्याक्सको दायरामा ल्याउनु पर्छ। जति पैसा उठ्छ त्यसबाट पनि चाहिँ ट्याक्स आउँछ नि। नेपाली जनताले चाहिँ साग किने पनि ट्याक्स लाउने, अनि 1000 रुपियाँको गएर फुक्न जान्छ त्यसमा चाहिँ ट्याक्स नलाउने, त्यो त एकदम प्रफिट मात्र हेर्नुहोस्।
हजुर एकदम।
त्यो कारणले गर्दा पनि
होइन, तपाईँले तपाईँको यसरी ट्याक्स लाग्ने भन्दै गर्दा अघि तपाईँले ठगी धन्दा गरिरहेछ भन्नुभयो, फेरि सरकारले नै ठगी धन्दा गर्न इजाजत दिएको जस्तो हुँदैन यस्तो गतिविधि गर्न दिँदाखेरि खुलेआम।
हजुर हेर्नुहोस्, अब ट्याक्सको दायरामा लेखाएपछि त गर्नु परेन नि त, मान्छेले बुझ्छ नि त। अनि ए यो त ठगैहरू रहेछन् है, यो त झुट्याएका रहेछन् है, हामी नेपाली जनतालाई मूर्ख बनाएका रहेछन् है भन्ने अलिकति ज्ञान आउँछ कि भनेर मैले यो भन्न खोजेको।
एकदमै। अब बिनु म्याम, धेरै जस्तो मान्छेहरू यतिखेर सम्बन्धका कुराहरू देश विदेशमा श्रीमान श्रीमती अलग्गिएर बसिया छ, फाटो आएको छ, कतै जोडिन्छ कि भनेर मोहनी लाउने नाममा यहाँ लाखौँ लुटिरहेछन्, के भन्न चाहनुहुन्छ?
हजुर हेर्नुहोस्, यो सबै ढोङ हो। लोग्ने स्वास्नीको कुरा नमिलेर छुट्टै छुट्टै बसेको छ, फोटो फोटो जोड्दै मोहन लाएर ल्याइदिनुहुन्छ अरे।
एकदम एकदम एकदम।
म सर्ट पर्छु हेर्नुहोस्, यस्तो झुटको धन्दा। अनि कति हजार थाहा छ तपाईँलाई? 25,000 लोग्ने स्वास्नी मिलाएको। यो पनि मैले नि देखेँ। यो भन्दा पनि उहाँ मैले चाहिँ यो के अरे चक्रपथमा एकजना बाबा हुनुहुँदो रहेछ, दुईजनाको फोटो ल्याउनुहोस् तपाईँहरूको, तपाईँको श्रीमान तपाईँलाई छोड्या फोटो ल्याउनुहोस्, त्यो फोटो फुकेपछि उहाँ तुरन्तै आउनुहुन्छ अरे।
लाखौँ छ त हो। हजुर।
तर आउनु भएन आजसम्म पनि, किनभने त्यसको प्रमाण पनि छ।
आजसम्म आउनु भएको छैन।
र अर्को कुरा, एउटा माताको भण्डाफोर म गर्ने भए मलाई परेको कुरा, मेरो छोरी छोरी जन्मिएको भएर मलाई छोरा पाउनु परेको थियो।
हजुर
यथार्थ कुरा बोल्दैछु म आज।
हजुर हजुर
म एउटा माता कहाँ पुगेँ, उहाँले छोरा बनाइदिन्छु भन्नुभयो, म प्रेग्नेन्ट भएँ। त्यसपछि मैले 3 महिनामा भिडियो एक्सरे गरेँ, तपाईँको छोरी छ भनिदिनु भयो।
हजुर हजुर
त्यो साइन्टिफिकमा त ऊ छैन, तपाईँको पेटमा छोरी छ भनेपछि म रुँदै र कराउँदै गएर माता कहाँ पुगेँ गएँ।
फेरि जानुभयो।
किनभने हामी बानेश्वरमा जन्मेर हुर्के पनि हाम्रो कन्जर्भेटिभ सोच गएको छैन कि पुरुष प्रधान देश, हामीलाई छोरा चाहिन्छ भन्ने हाम्रो संस्कार अहिले भुलेको।
एकदम।
हामी जति आदर्शको कुरा सुन्नुहोस् न, आदर्शको कुरा गरे पनि छोराछोरीमा यति विभेद छ।
के भन्नुभयो उहाँले? तपाईँ रोएर जाँदा उहाँले के भन्नु?
हामी आदर्श कुरा गर्छौँ, ए छोराछोरी एउटै भन्छौँ, तर हाम्रै समाजले त्यो पचाउँदैन। म जस्तो यस्तो सक्षम व्यक्तिलाई त मलाई त्यो पीडा पर्यो। म माता कहाँ गएँ, माता कहाँ गएपछि म रोएँ, माता मेरो पेटमा छोरी छ, तपाईँले त छोरा बनाइदिन्छु भनेर म प्रेग्नेन्ट भएँ, आइरा मेरो छोरी रहेछ भने भन्दा माताले के भन्नुभयो, पेट छाम्नुभयो।
हजुर।
त्यसो ल तपाईँको म छोरा बनाइदिन्छु, तपाईँको छोरा जन्मेपछि कि तपाईँ मर्नुहुन्छ कि तपाईँको श्रीमान मर्नुहुन्छ भन्नुभयो उहाँले।
ल हेर्नुहोस् त,
हेर्नुहोस् झुटको खेती। अब म मेरो श्रीमान मारेर म मरेर त्यो छोरा किन मलाई चाहियो?
चाहियो।
म मरेपछि त सिधै गयो नि, त्यो छोरै चाहिएन।
आमा
र मेरो सर्वश्रेष्ठ मेरो पति छन्, श्रीमान छन्, त्यसलाई मारेर मलाई छोरो जन्माउनु छ, त्यहीबाट मैले छोरो जन्माउनु पर्ने।
एकदम।
अनि त्यसैले मारेर मलाई छोरो लिएर बस्नु कुनै छैन भनेपछि तिमी ठग रहेछौ
ए त्यही बेला तपाईँले पत्ता लगाउनु।
भनेर त्यस बेलादेखि आज 24 वर्ष भयो, मेरो छोरा 24 वर्ष भयो।
हजुर।
त्यसपछि मैले फेरि आफैले एउटा मेथड जानेर मैले छोरा पाएँ र मैले कैयौँलाई छोरा पाउनु सिकाइदिएँ।
धेरैजनालाई सिकाउनु भएको छ तपाईँले हो।
यो कारणले हो सर, आज मैले यथार्थ तपाईँको सामुन्ने खोलिदिएँ।
हजुर हजुर।
त्यसपछि म धेरै पीडित भएर मैले एउटा मेथड थाहा पाएर, त्यो पनि शारीरिक सम्बन्ध राख्ने तरिका के हो भन्ने कुरा थाहा पाएर मैले छोरा जन्माएँ।
हजुर हजुर।
भनेपछि यो सबै ढोङ्गी हुन्, यी ठग हुन्, यी खाना आएका हुन्। प्रमाण मसँग छ, आएदेखि म डिबेट गर्न जान सक्छु, त्यति सम्मान सक्षम महिला छु
एकदमै एकदम। अब यो कुरामा यदि आवाज उठाएको छ भने यो विसङ्गति विकृतिमाथि चाहिँ वेदिकालाई तपाईँको नि समर्थन छ।
म। समर्थन गर्छु वेदिकालाई, किनभने नि यो सबै नि ढोङ हो, यो खाने बाटो हो, परिवार पाल्ने एउटा उहाँहरूले व्यवसाय गर्नुभयो, सजिलो खेती, भगवानको नाउँमा खोल ओढेर दुई चारवटा रुद्राक्ष लायो, रातो जुरो बाँध्यो, आइमाईहरूलाई त झन् सजिलो, यत्रो टिका लायो, मजाले मेकअप गर्दै यति यति गाजो लायो, ए गरेपछि म नै माता देखिन्न, म नि देखिएको छु नि अहिले माता, हेर्नुहोस् डरलाग्दो देखिन्छ परिगयो।
एकदम। अह डर लाग्दो देखिहाल्छ, पत्याउनु परिगयो होइन।
अनि त्यसपछि अलिकति हामी कस्तो भने हामी एकदम सोझो छौँ नि त नेपाली जनता,
हामी यसो बाटोमा ढुङ्गा देख्यो भने ढोगेर हिँड्ने मान्छे हो।
ढोग्ने मान्छे हामी। हेर्नुहोस् कसैले त्यहाँ फुल अक्षता फाल्दैछ भने हाम्रो ढोग्ने त्यो चलन छ। हामी हिन्दू धर्मलाई त्यति आस्था गर्ने मान्छे, ती भएको पशुपतिनाथ दर्शन गर्न जाँदैनौँ, हामी माता पितालाई दर्शन गर्न जान्छौँ।
हजुर
हेर्नुहोस् हामी त्यतिसम्म छौँ।
एकदम।
र अर्को कुरा, जब हामी पुरुष रे माता रे, फेरि पुरुष एकजना पनि माता भनेर देविकाजीले प्रमाणित गर्नुभएको छ।
ए हजुर हो नि,
एउटा पिता, एउटा पुरुष भने त पिता माने भन्छन् नि, पिता नि होइन गुरु भन्नुपर्छ भन्छु म, बारम्बार म भनिरहेको छु।
पिता पिता हो, हजुर हो,
पिता भने त आफूलाई जन्म दिने बाउलाई मात्रै पिता भन्ने हो, तान्त्रिक गुरु या गुरु नै भन्नुहोस्।
एकदम हो, तान्त्रिक गुरु भनौँ न, हजुर
गुरुले आइमा लोग्ने मान्छे हुनुहुँदो रहेछ, आइमाईको भेषमा बस्नु भएको छ भनेपछि यो कसलाई पत्याउने कसलाई नपत्याउने,
एकदम हो। उहाँ चाहिँ कसरी माता भयो अचम्म कुरा होइन, पुरुष मान्छे माता कसरी भयो?
माता बनिदिनु भयो। अनि यहाँ जे गरे नि हुँदैन, यो एउटा सरासर ठगी खाने यो ढोङ हो।
होइन, विष खाने माता नै हो तपाईँले भन्न खोज्नु भएको, सुर्खेती माता नै हो। पहिला पहिला पुरुष हुनुहुन्थ्यो, पछि उहाँ चाहिँ चेन्ज भयो।
खै को हो थाहा छैन म त, अब को हुनुहुन्छ थाहा छैन। र अर्को कुरा, एउटा माता पिता भन्ने भइसकेपछि उहाँहरूले के अरे परिवारसँग बसेर हरेक कुरा क्रियाकलाप गरेर छोरछोरी जन्माएर एउटा त्यागी हुन्छन्। माता पहेँलो वस्त्र धारण गर्ने अनि रुद्राक्षीको माला लाउने, टिका लाउने भएपछि त त्यागी हुन सिक्नु पर्यो नि।
एकदम कोही बिरामीको सहयोग गर्ने,
शारीरिक सम्बन्धमा नि बस्न रुचाउने, श्रीमती घरमा राख्ने, छोराछोरी राख्ने, आमा बाउ मजाले घर परिवारसँग बस्ने, अनि यता माता र पिताको ढोङ गर्ने, यो एउटा गलत प्रविधि होइन त, यो एउटा ठगी खाने बाटो हो।
एकदम पक्कै पनि। अब लामो समयदेखि विकृति विसङ्गतिको विषयमा तपाईँले आवाज उठाइराख्नु भएको छ। जस्तो वेदिकाजीले यतिखेर त मैले यति धेरै प्रमाण सो गरेको छु, यो प्रमाणलाई आधार बनाउने हो भने राधिका दासी आउँदा आउँदै एयरपोर्टबाट करप झ्याप पार्न सक्ने प्रमाण मैले दिएको छु भन्दै गर्दाखेरि उहाँले एउटा चाहिँ तपाईँको उहाँको कथित भनिएको यतिखेर चाहिँ भनौँ न उहाँको श्रीमान नै कथित श्रीमान भनेर चिन्ने एकजना के दुबे चाहिँ एकजना दुबेलाई चाहिँ उहाँले इन्डिकेट गर्नु भएको छ होइन?
हजुर, के बिहारको के भनेर होइन?
हजुर हो हो हो।
हो, मैले सुनेको थिएँ।
अब उहाँ दुबेजीको उहाँलाई घर किनिदिनु भएको रहेछ कसैको नाममा, 10 करोड बराबर कति करोड बराबरको घर किनिदिएको रहेछ, त्यसको सम्पत्ति शुद्धिकरण छानबिन होस् भन्ने हिसाबले वेदिकाले प्रमाण पेश गरिरहेको छ क्या।
हजुर,
यो अर्थमा के यसरी भनौँ न तपाईँको चाहिँ अब गैर जिम्मेवारी तरिकाले धन कमाएर त्यसरी कुनै एउटा घर जोडेको छ भने त्यसमा त अनुसन्धान त हुनु पर्ला नि फेरि।
अवश्य अनुसन्धान हुन्छ। गैर कानुनी भन्दा नि उहाँले त जनताहरूलाई सम्पत्ति बटुलेरै कमाउनु भएको जस्तो लाग्छ। उहाँले एकचोटि कथा वाचन गरेकै कति लाख रे भनेर सुनेको छु मैले, होइन?
एकदम एकदम हजुर हो।
भनेपछि त यो त हेर्नुहोस् त, एउटा प्रधानमन्त्रीको भन्दा पनि धेरै त उहाँहरूको तलब हुँदो रहेछ।
त्यो नेपालीको क्षमता त्यत्रो छ भने
हेर्नुहोस्, 7 दिन उहाँले सप्ताहभन्दा कति लाख लिने रे, म त सक परेँ।
कति हो कति हो,
अब हामी किन दुःख गर्ने त, त्यही वाचन गरौँ, त्यत्रो पैसा आउँदो रहेछ, प्रधानमन्त्रीको भन्दा धेरै पैसा आउने भएपछि हामी किन मरि हत्या गरेर 10 नङ्ग्रा के हाँसेर किच्च बोलेर अलिकति दुई चार थोपा आँसु झरिदियो भने त नेपाली जनतालाई मूर्ख बनाउन सकिँदो रहेछ।
एकदम हो, बास एकदम
यो कुरा पनि भयो, यसमा छानबिन पक्कै पनि हुनुपर्छ, किनभने नेपाली जनतालाई यसरी इमोसनल बनाएर ठग्नु यो ठगी धन्दा नै हो।
पक्कै पनि। अब यो अभियान निरन्तर रूपमा एउटा बहस छेडेको अवस्था छ, पछिल्लो समय चर्चाको विषय पनि बन्दै गएको छ।
हजुर,
सम्भवतः राधिकाजी नेपाल फर्केर आएर यो विषयमा क्लियर गरोस् होइन, आफ्नो कुराहरू
होइन, क्लियर गरोस् भने कुनै पनि नेपाली ठगिनु नपरोस्, दोषी कारबाहीमा परोस्, निर्दोष मान्छे जेल नपरोस्।
हुनु भएन।
मेरो त आग्रह सधैँ यही छ।
एकदम हो हो
राधिका दासीसँग मेरो कुनै दुश्मनी पनि छैन।
हजुर हो,
मैले भने उहाँको कथा वाचन गर्ने शैली मलाई असाध्यै मनपर्छ, उहाँको त्यो ब्युटिफुल फेस, उहाँको त्यो स्माइलिङ वाउ छ, त्यही भएर नि सबैले मन परायो होला।
एकदम हो।
उहाँ सबै एकदम इमोसनल हुनुहुन्छ, होइन, सेलिब्रेटी नै हो।
कथा वाचनमा त सेलिब्रिटी नै हो नि उहाँ चाहिँ
त्यो कारणले गर्दा उहाँलाई मन पराइएको पनि छ।
एकदम।
किनभने कुनै पनि एउटा कथा वाचिका या वाचक जोसुकै होस्, उहाँहरूको त्यो हँसिलो अनुहारबाट मान्छे मोहित हुनु। यसको उदाहरण एउटा माओवादी नारायण के भन्ने हुनुहुन्थ्यो नि,
नारायण काई श्रेष्ठ भन्नु
होइन होइन होइन, नारायण पोखरेल होइन, नारायण पोखरेलजी पनि त यस्तो हुनुहुन्थ्यो कि हरेक महिला उहाँको कथा वाचनमा ननाच्ने हुनुहुन्न थियो।
ए हो, मन्त्रमुग्ध बनाउने खालको हजुर हो।
हरेक महिला, इभन म पनि नाच्न गएको छु, त्यस्तो मग्न मग्न त्यस्तो तरिकाको उहाँले वाचन गर्नुहुन्थ्यो। हरेक शब्द शब्दमा उहाँले महिलाहरूलाई पुरुषहरूलाई नचाइदिनुहुन्थ्यो। टुँडिखेला हरेकचोटि सप्ताह लाउनु भयो, उहाँको सप्ताह सुन्न हामी पनि लालायित हुन्थ्यौँ। हेर्नुहोस्, त्यस्तो कारणले त्यस्ता त्यस्ता पुरुषहरू नि छन्।
हजुर हजुर।
तर यहाँ त अब यो के हो त, यो त अब छानबिनको पछि।
अलिकति पुरुष प्रधान समाज पनि छ होइन, पक्कै पनि।
हजुर,
अब धेरै जस्तो चाहिँ अब कथावाचकहरूको विशेष गरी महिलाहरू अब सहायक चाहिँ बन्न पाइन्छ, तर ड्यासमा बसेर गर्दाखेरि मासिक धर्मको कुराहरूले भोलि असर पर्न सक्छ, त्यस कुरामा छलछाम गरेको छ भने त्यो पनि गलत हो भन्ने हिसाबले कुराकानी गरिरहेको
एकदम गलत हो। हामी के इन्सुरेन्स अहिले पो साइन्टिफिक कुरा आएर साइन्सले यस्तो गरेको भन्छौँ। हामी इन्सुरेन्स भएपछि हाम्रो 4 दिन बार्ने चलन छ, यहाँ धेरैको बार्ने चलन छैन, हाम्रो जात अनुसार बारिरहेछ होइन।
एकदम हो,
हाम्रो जातमा मिन्स भएपछि 4 दिनसम्म भान्सामा जानु हुँदैन, पूजामा जानु हुँदैन भन्ने छ। अब अहिले हाम्रो छोरीहरूलाई हामीले त्यो भन्न मिल्दैन, हाम्रा छोरीहरू नै बार्दैनन्, किनभने समय कहाँबाट कहाँ पुगिसक्यो, यो त एउटा फोहोर ब्लडहरू निस्केको हो भन्ने मेरै छोरीले मलाई डिबेट गर्छे।
एकदम हजुर हजुर
भनेपछि यो कुरालाई हामीले इस्यु बनाउन त हुँदैन।
तर धर्मको नाउँमा हामी त त्यो संस्कारमा हुर्किनौँ नि त। हामीले त बार्नुपर्छ, पूजा ठाउँमा 4 दिनसम्म जानु हुँदैन भनेर हामीलाई त त्यो संस्कार दिएको छ। त्यो कारणले गर्दा पनि विवादित भएको होला सायद जस्तो लाग्यो है मलाई।
पक्कै पनि तपाईँको एउटा शुद्ध अशुद्धिको कुराहरू हुन्छ, शुद्ध चिज जसलाई पनि राम्रो हुन्छ।
हजुर, यो भनेको चाहिँ मैले आफै एनालाइसिस गरेको होइन, धेरै कुरा एनालाइसिस हुन्छ। एनालाइसिस हुँदा चाहिँ यो 4 दिन चाहिँ महिलालाई सुख पाउन दिएको होला। जब ब्लिडिङ हुन्छ महिलाहरू अस्वस्थ हुन्छन्, किनभने कमजोर हुन्छन्, ब्लिडिङ भएपछि कमजोर हुन्छन्।
ए हजुर, अलिक गाह्रो पनि हुन्छ, कमजोर हुन्छ,
त्यो 4 दिन चाहिँ भान्सामा नजाने, श्रीमानसँग नसुत्ने, पूजामा नजाने, काम नगर्ने, आनन्दले बस्ने, त्यो 4 दिनको पिरियड चाहिँ त्यो ब्लड धेरै जाने भएर यो भएको हो कि भन्ने चाहिँ अहिले चाहिँ मैले साइन्टिफिक तरिकाले एनालाइसिस गर्दा चाहिँ यो भेटेँ मैले।
हुनसक्छ। पक्कै पनि केही वैज्ञानिक कारण जोडिएको हुनसक्छ होइन, त्यसले गर्दा पनि हुनसक्छ।
हजुर। हजुर।